नमस्कार, यो आकाशवाणी हो। देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि फिजी, न्यूजील्याण्ड अनि टिमोर लेस्टेको भ्रमणको लागि जानुहुँदैछ। गृहमन्त्री अमित शाहले आज चण्डीगढ़को मणिमाजरामा 24 घण्टा पानी आपूर्तिको पाइलट परियोजनाको उद्घाटन गर्नुभएको छ। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले बोलाएको सुरक्षा मामिला सम्बन्धी राष्ट्रिय समितिको बैठक बिहान 11 बजेदेखि उहाँको निवास गणभवनमा जारी छ। मध्य प्रदेशको सागर जिल्लामा आज बिहान एउटा मन्दिरको देवल भत्केर 9 जना नानीहरूको मृत्यु भएको छ। अनि भारत अनि श्रीलंका बीच एक दिवसीय 3 म्याच श्रृंखलाको दोस्रो म्याच आज कोलम्बोको आर प्रेमदासा स्टेडियममा जारी छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि फिजी, न्यूजील्याण्ड अनि टिमोर लेस्टेको भ्रमणको लागि जानुहुँदैछ। भ्रमणको पहिलो चरणमा उहाँ आज बेलुकी फिजी प्रस्थान गर्नुहुनेछ।
फिजी की अपनी यात्रा के पहले चरण में राष्ट्रपति द्रौपदी मुर्मू राजधानी सुवा में द्विपक्षीय बैठक करेंगी। इसके बाद वे फिजी की संसद को संबोधित करेंगी। न्यूजीलैंड में श्रीमती मुर्मू द्विपक्षीय बैठक करेंगी और वेलिंगटन में एक अंतर्राष्ट्रीय शिक्षा सम्मेलन को भी संबोधित करेंगी। वे ऑकलैंड में एक स्वागत समारोह में भारतीय प्रवासियों के साथ भी बातचीत करेंगी। यात्रा के अंतिम चरण में वे तिमोर लेस्ते जाएंगी, जहां राजधानी दिल्ली में वे द्विपक्षीय बैठक करेंगी और भारतीयों और फ्रेंड्स ऑफ इंडिया के साथ स्वागत समारोह में भाग लेंगी। श्रीमती मुर्मू के 3 देशों की यात्रा से भारत की एक्ट ईस्ट नीति को और गति मिलने और दक्षिण पूर्व एशिया तथा प्रशांत क्षेत्र पर भारत की विशेष फोकस की पुष्टि होने की उम्मीद है। श्री साई की रिपोर्ट के साथ समाचार कक्ष से मनाल सईद।
गृहमन्त्री अमित शाहले आज चण्डीगढ़को मणिमाजरामा 24 घण्टा पानी आपूर्तिको पाइलट परियोजनाको उद्घाटन गर्नुभएको छ। श्री अमित शाहले भन्नुभयो, यो परियोजनाले मणिमाजराको लगभग 1 लाख जनतालाई फाइदा पुग्नेछ। उहाँले यो आयोजनामा लगभग 75 करोड़ रूपियाँ खर्च भइसकेको बताउनुभयो। श्री शाहले भन्नुभयो, यस परियोजनाको उद्देश्य 24 घण्टा जल आपूर्तिको माध्यमबाट पानी नष्ट हुनबाट जोगाउनु हो। उहाँले भन्नुभयो, यसको अर्को उद्देश्य पानीको चुहावट घटाउने, स्मार्ट मिटरिङ, जमिनको पानीमा सीमित निर्भरता अनि ऊर्जा खपतको अनुगमन मार्फत जलस्रोत अभिवृद्धि गर्नु हो। यस परियोजनाको कुल लागत 160 करोड़ रूपियाँ हो। बंगलादेशमा प्रदर्शनकारीहरूले प्रधानमन्त्री शेख हसिनाको बातचीतको प्रस्तावलाई अस्वीकार गरेको छ अनि उहाँको राजीनामाको मागको घोषणा गरेको छ। आरक्षण सुधार आन्दोलनका संयोजकहरूले हिजो ढाकामा भएको विशाल र्यालीमा यस्तो घोषणा गरेका हुन्। उनीहरूले आजदेखि असहयोग आन्दोलन शुरू गरेका छन्। प्रदर्शनकारीहरूले आह्वान गरेको राष्ट्रव्यापी असहयोग आन्दोलनको बीच बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले बोलाएको सुरक्षा मामिला सम्बन्धी राष्ट्रिय समितिको बैठक बिहान 11 बजेदेखि उहाँको निवास गणभवनमा जारी छ। बैठकमा राज्य मन्त्री, प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार, सचिव, सेना, नौसेना, वायुसेना, बोर्डर गार्ड बंगलादेश, पुलिस, तटरक्षक दलका प्रमुखहरू सहभागी छन्। बिहारको पटना स्थित मुख्यमन्त्रीको कार्यालयलाई उडाउने धम्की दिने इमेल प्राप्त गरेको सम्बन्धमा पुलिसले बिहारमा मुद्दा दर्ता गरेको छ। यो इमेल 16 जुलाईमा सचिवालय पुलिस थानाको एसएचओको आधिकारिक मेलमा आएको थियो। एसएचओ सञ्जीव कुमारको बयानको आधारमा शुक्रबार एफआईआर दर्ता गरेको थियो। इमेल पठाउनेले आतंकवादी संगठन अल कायदाको सदस्य भएको दावी गरेको छ। इमेल पठाउने व्यक्तिले आफूलाई चिनेका केही व्यक्तिलाई फसाउने षड्यन्त्र गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। इमेल पठाउने व्यक्तिको पहिचान भइसकेको अनि छिट्टै पक्राउ गरिने पुलिसले दावी गरेको छ। केरलाको वायनाडमा मंगलबार आएको पहिरोमा परी लगभग 300 जनाको ज्यान गएको छ। मल्लपुरम जिल्लाको छलियार खोलाबाट धेरै शव फेला परेका छन्। सेनाले राहत कार्य जारी राखेको छ। सुन्नुहोस् हाम्रो संवाददाताबाट एउटा रिपोर्ट।
भूस्खलन से प्रभावित इलाकों में बचाव दल आज छठे दिन भी और शवों की तलाश में लगे हुए हैं। मल्लापुरम जिले की चलियार नदी में शवों की तलाश के काम में और तेजी लाई गई है। चलियार नदी से अब तक 156 शव मिले हैं। राज्य के स्वास्थ्य विभाग ने भूस्खलन में बचे बच्चों की काउंसलिंग और सहायता शुरू की है। इस काम के लिए 137 काउंसलर लगाए गए हैं। विभाग ने मुंदक्कई और चूरालमाला इलाकों में क्लिनिक भी खोले हैं। इस बीच पर्यटन, पेट्रोलियम और प्राकृतिक गैस राज्य मंत्री सुरेश गोपी ने स्थिति का जायजा लेने के लिए आज सुबह वायनाड में भूस्खलन प्रभावित इलाकों का दौरा किया।
जम्मू कश्मीरको गन्दरबलमा बादल फाटेपछि ठूलो पहिरो खस्दा श्रीनगर लेह राष्ट्रिय राजमार्ग आज अवरुद्ध भएको छ। यसको कारण वाहनहरूको आवतजावत ठप्प भएको छ। राजमार्ग खोल्ने प्रयास भइरहेको छ। सरकारी सूत्र अनुसार बादल फाटेको कारण चेरवान पदोबल क्षेत्रका धेरै घरहरू पनि प्रभावित भएका छन्। सूत्र अनुसार मानवीय क्षतिको अहिलेसम्म कुनै रिपोर्ट आएको छैन। राजमार्गबाट ढुङ्गा माटो हटाउन बिहानैदेखि उद्धार टोली खटिएका छन्। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। मध्य प्रदेशको सागर जिल्लामा आज बिहान एउटा मन्दिरको देवाल भत्केर 9 जना नानीहरूको मृत्यु अनि धेरैजना घाइते भएका छन्। शाहपुरको हरदौल बाबा मन्दिरमा एक धार्मिक कार्यक्रमको समय यो दुर्घटना घटेको हो। घाइते नानीहरूलाई अस्पतालमा भर्ती गरेको छ। सागर जिल्लाको कलेक्टर दीपक आर्यले घाइते नानीहरूको अस्पतालमा उपचार भइरहेको अनि दुर्घटना स्थलबाट मलबा हटाएको बताउनुभयो। मुख्यमन्त्री मोहन यादवले यस दुर्घटनामा परी मर्ने नानीहरूको परिवारप्रति गहिरो संवेदना व्यक्त गर्नुभएको छ। उहाँले प्रत्येक मृतकका परिवारलाई 4-4 लाख रुपियाँको अनुग्रह राशि दिने घोषणा गर्नुभएको छ। मुम्बई अनि यसको उपनगरीय क्षेत्रहरूमा हिजो रातिभरि नै आज बिहान भारी वर्षा भएको छ। मौसम विभागले सताराको निम्ति रेड अलर्ट अनि ठाणे, नासिक, पालघर, पुणे, रायगढ़, रत्नागिरी अनि सांगली जिल्लाहरूको निम्ति अरेन्ज अलर्ट जारी गरेको छ। पुनामा पनि भारी वर्षा भएको छ। खडकवासला बाँधबाट अतिरिक्त पानी छोड्नु अवधिलाई मध्यनजर राखी सेनाको एक टोलीलाई शहरको एकता नगर इलाकामा तैनात गरिएको छ। नासिकमा हिजोदेखि भारी वर्षा भइरहेको छ। गंगापुर बाँधमा जमेको पानीमा 84% को बढोत्तरी भएको छ। चञ्चली गाउँमा नदी पार गर्ने प्रयास गर्दा एक महिलालाई बगाएको जानकारी पनि प्राप्त भएको छ। वरिष्ठ गान्धीवादी तथा समाजसेविका शोभना रनाडेको आज 100 वर्षको उमेरमा पुणेमा निधन भएको छ। उहाँ आफ्नो सामाजिक कार्यहरूको लागि 2001मा पद्मभूषणबाट सम्मानित हुनुभएको थियो। श्रीमती रनाडेले महिला अनि बाल बालिकाका लागि गरेको काम अविस्मरणीय छ। ब्रिटेनको उत्तर पश्चिमी भागमा छुरी प्रहारमा 3 बालिकाको हत्यापछि शहरहरूमा हिंसात्मक झडप भएको छ। हिजो दक्षिणपन्थी प्रदर्शनकारीसँगको झडपमा कैयौं पुलिस घाइते भएका छन्। सोमबारको आक्रमणको पछाडि एकजना मुस्लिम अप्रवासी रहेको हल्ला फैलिएपछि दंगा शुरू भएको थियो। अध्यागमन विरोधी प्रदर्शनकारीहरू धेरै शहरहरूमा फैलिएको दंगामा संलग्न थिए। लिभरपुल, ब्रिस्टल, हल अनि बेलफास्ट लगायत ब्रिटेनका विभिन्न भागमा हिंसात्मक घटनाहरू भएका छन्। स्मरण रहोस्, गत हप्ता देशको दक्षिणी बन्दरगाहमा एक बाल नृत्य क्लबमा चक्कु आक्रमणमा 3 बालिकाको मृत्यु भएको थियो अनि धेरैजना गम्भीर घाइते भएका थिए। लेबाननबाट सञ्चालित आतंकवादी समूह हिजबुल्लाले हिजो राति इजरायलको उत्तरी शहर बेइट हिलेललाई लक्ष्य गर्दै धेरै रकेट प्रहार गरेको थियो। हिजबुल्लालाई इरानको समर्थन छ। हिजबुल्लाले प्यालेस्टिनी जनतासँग ऐक्यबद्धता देखाउन यी आक्रमणहरू गरिएको बताएको छ। हिजबुल्लाको अनुसार यो आक्रमण लेबनानी शहर केफर केला अनि डिर सिरियानामा इजरायली आक्रमणको जवाब थियो। इजरायलले हिजो हिजबुल्लामाथि गोली चलाएको थियो अनि वेस्ट बैंक र गाजा शहरको एउटा विद्यालयमा आक्रमण गरेको थियो। हमास नियन्त्रित क्षेत्रको नागरिक सुरक्षा एजेन्सीले यी आक्रमणहरूमा 17 जनाको मृत्यु भएको दावी गरेको छ। इजरायलको सहयोगी अमेरिकाले यस क्षेत्रमा युद्धपोत तथा लडाकु विमानहरू तैनात गर्ने बताएको छ। सुन्दरवनको धेरै क्षेत्रहरूमा नदीको जलस्तर बढेको कारणले खण्ड विकास तथा महकुमा स्तरमा नियन्त्रण कक्षहरू खोलिएका छन्। अविरल वर्षा अनि शक्तिशाली छालको कारण गंगासागर, मोसुनी टापु, पाथर प्रतिमाको गोवर्धनपुर अनि गोरामारा क्षेत्र डुबाउमा परेका छन् भने त्यहाँ भएका तटबन्ध भत्किएको छ। आज मौसम विभागले यस क्षेत्रमा येल्लो अलर्ट जारी गरेको छ। भारत अनि श्रीलंका बीच एक दिवसीय 3 म्याचहरूको श्रृंखलाको दोस्रो म्याच आज कोलम्बोको आर प्रेमदासा स्टेडियममा चलिरहेको छ। श्रीलंकाले टस जितेर पहिलो ब्याटिङ गर्दै 15 ओभरमा 1 विकेट गुमाएर 58 रन बनाइसकेको छ। अब अन्तमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि फिजी, न्यूजील्याण्ड अनि टिमोर लेस्टेको भ्रमणको लागि जानुहुँदैछ। गृहमन्त्री अमित शाहले आज चण्डीगढ़को मणिमाजरामा 24 घण्टा पानी आपूर्तिको पाइलट परियोजनाको उद्घाटन गर्नुभएको छ। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले बोलाएको सुरक्षा मामिला सम्बन्धी राष्ट्रिय समितिको बैठक बिहान 11 बजेदेखि उहाँको निवास गणभवनमा जारी छ।
मध्य प्रदेशको सागर जिल्लामा आज बिहान एउटा मन्दिरको देवल भत्केर 9 जना नानीहरूको मृत्यु भएको छ। अनि भारत अनि श्रीलंका बीच एक दिवसीय 3 म्याच श्रृंखलाको दोस्रो म्याच आज कोलम्बोको आर प्रेमदासा स्टेडियममा जारी छ। आकाशवाणीबाट समाचार पूरा भयो।